नमस्कार आदरणीय लगानीकर्ता महानुभावहरू, म चाहिँ डिआर। म चाहिँ यो भिडियो मार्फत आज तपाईहरुलाई आइपिओमा चाहिँ अनलाइन आस्वा ई ब्याङ्किङबाट चाहिँ कसरी हामीहरूले आइपिओमा चाहिँ र हामीहरूले अनलाइन आस्वाबाट चाहिँ एप्लिकेसन गर्नको लागि सेयर भर्नको लागि हामीहरूसँग आस्वा स्वीकृत भएको हामीहरूले ब्याङ्कमा चाहिँ हाम्रो अकाउन्ट हुनुपर्छ, ई ब्याङ्किङ अकाउन्ट, र हामीहरूको डिम्याट एकाउन्ट कम्पलसरी हुनुपर्छ। र यी दुई चिज भएको खण्डमा चाहिँ हामीहरूले अनलाइनबाट आस्वामा आइपिओ भर्न सक्छौँ। र त्यसको लागि हामीहरूले हाम्रो अकाउन्ट चेक गर्नको लागि लगइन गर्न सक्छौँ। हामीहरूले विभिन्न हाम्रो जुन क्यापिटल हो उनीहरूले प्रोभाइड गरेको हुन्छ हामीहरूलाई डिपिआइडी र पासवर्ड, र त्यो पासवर्डबाट चाहिँ हामीहरूले आफ्नो सेयरहरू लगइन गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। र लगइन गरिसके पश्चात त्यसपछिको अर्को स्टेप भनेको तपाईँहरूको अकाउन्ट देखाउँछ, ड्यासबोर्ड भन्छ यहाँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माई आस्वा। र तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ माई आस्वामा। यहाँ तपाईँहरूले दुईवटा अप्सन हुन्छ, करेन्ट इस्यु छ एउटा, अर्को छ एप्लिकेसन रिपोर्ट। र तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ करेन्ट इस्युमा, जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ करेन्ट इस्युमा क्लिक गर्नु। र त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ बैङ्क एकाउन्ट चाहिँ भेरिफाइड नभएको कारणले म यो सिडिएससीबाट चाहिँ मेरो बैङ्क एकाउन्ट लिङ्क छैन यो डिम्याट एकाउन्टमा, त्यस कारण मेरो चाहिँ यो सिडिएससी मार्फत चाहिँ मैले अनलाइन एप्लिकेसन अहिले दिन असमर्थ छु, किनभने मेरो बैङ्क एकाउन्ट भेरिफाई नभएको कारणले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इस्युड कम्पनी लिस्टमा चाहिँ bank account not verified, please make sure your ASBA account bank account is verified by your bank भन्छ। र तपाईँहरूले यदि बैङ्क एकाउन्ट भेरिफाई भएको छ भने डाइरेक्ट सिडिएससी मार्फत चाहिँ तपाईँहरूले यहाँबाट दरखास्त दिन सक्नुहुन्छ। त्यसकारण म तपाईँहरूलाई अर्को अप्सन भनेको हामीहरूले डाइरेक्ट कुन चाहिँ ब्याङ्कमा चाहिँ ई ब्याङ्किङ आस्वा लिएका छौँ उक्त ब्याङ्क मार्फत चाहिँ हामीहरूले पनि एप्लिकेसन दिन सक्छौँ। र यो भिडियो चाहिँ म तपाईँहरूलाई ई ब्याङ्किङबाट चाहिँ कसरी हामीहरूले आइपिओमा चाहिँ भर्छौँ भन्ने बारेमा देखाउन गइरहेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो मैले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क एनआइबिएल क्यापिटलबाट चाहिँ आस्वा फ्यासिलिटी लिएको छु। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले हाइलाइट लगाएको छु अनलाइन आस्वामा चाहिँ तपाईँहरू डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ। तपाईँहरूले सबैभन्दा पहिला www.nibl.com.np, यदि तपाईँहरूको अरू ब्याङ्क छ भने जस्तो अब प्रभु ब्याङ्क भयो, सिद्धार्थ क्यापिटल भयो, त्यस पछाडि सानिमाकै छ, विभिन्न क्यापिटलहरू, र तपाईँहरूले कहाँबाट खोल्नुभएको हो, कुन चाहिँ ब्याङ्कबाट खोल्नुभएको हो उक्त ब्याङ्कमा चाहिँ तपाईँहरूले अफिसियल वेबसाइट क्लिक गरेर तपाईँहरूले अनलाइन आस्वा भनेर देखाउँछ, जस्तो यहाँ इन्भेस्टमेन्ट ब्याङ्कको देखाएको छ। तर यहाँ क्लिक गरेपछि तपाईँहरूले यहाँ क्लिक गर्नुपर्ने हुन्छ अनलाइन आस्वामा। र यहाँ क्लिक गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ available online ASBA application form भनेर हाम्रो जुन पनि अहिले आइपिओ खुलेको हुन्छ, अभाइलेबल आइपिओ हुन्छ। र हामीहरूले अनलाइन आस्वामा क्लिक गरेपछि हामीहरूको सिधै यस्तो पेज देखाउँछ, जुनसुकै ब्याङ्कको होस्, यो एनआइबिएल नेपाल इन्भेस्टमेन्ट ब्याङ्क नै हुनुपर्छ भन्ने छैन, विभिन्न क्यापिटलहरू ब्याङ्कहरूमा चाहिँ हामीहरूले यस्तो देख्न सक्छौँ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छ, अनलाइन आस्वा एप्लिकेसन फर्म भन्छ, यहाँ इस्यु कम्पनीमा अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सानिमा इक्विटी फन्ड। तपाईँहरूले यहाँ बटनमा क्लिक गरेपछि जुन चाहिँ अभाइलेबल कम्पनीको चाहिँ हामीहरूलाई यहाँ लिस्ट देखाउँछ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सानिमा इक्विटी फन्ड मैले हाइलाइट गरेको छु कालोले। र अर्को छ प्राइस पर युनिट भनेको म्युचुअल फन्ड, अहिले यो Sanima equity fund mutual fund हो र यसको पार भ्यालु चाहिँ 10 हुन्छ। त्यस्तै अर्को छ एप्लिकेसन चार्जेस भन्छ, NRP rupees 20 for 100 units to 24 lakhs units भन्छ। 1000 कितादेखि 24,000 किता युनिटसम्म चाहिँ 20 रुपियाँ चार्ज हामीहरूले यो एनआइबिएललाई तिर्नुपर्ने हुन्छ। र सेयर एप्लाई भनेको मैले अहिले तपाईँहरूको 2000 युनिट मात्र एप्लाई गरेको छु, किनभने तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ मैले लाइभमा चाहिँ कसरी अनलाइन आस्वामा चाहिँ हामीले एप्लिकेसन दिन सक्छौँ भन्ने बारेमा देखाउन गएको छु। किनभने म्युचुअल फन्ड आइपिओमै भर्नुपर्छ भन्ने छैन, बजारमा 10 रुपियाँभन्दा कम सस्तोमा पनि हामीले विभिन्न म्युचुअल फन्डहरू पाउने गरेका छौँ। र त्यसकारण मैले अहिले 2000 किताको लागि तपाईँहरूलाई इक्जाम्पलको रूपमा मात्र देखाउन गइरहेको छु। र तपाईँले देख्न सक्नुहुन्छ apply unit must be between 100 and 24 lakhs भन्छ, 100देखि 24 लाखसम्म चाहिँ हामीले एप्लिकेसन दिन सक्छौँ। र applied unit must be multiple of 10 भन्छ, 10ले चाहिँ गुणन जाने युनिटहरू चाहिँ सेयरहरू चाहिँ हामीले एप्लिकेसन दिन सक्छौँ। र बिजोडी 10 भन्नाले हाम्रो अड नम्बर चाहिँ हामीले एप्लिकेसन दिन सक्दैनौँ। र तपाईँहरूले त्यस्तै अर्को देख्न सक्नुहुन्छ एप्लाइड एमाउन्ट भइहाल्यो 20,000, 2000 into 10। So तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डिपिआइडी भन्छ तपाईँहरूले जुन चाहिँ क्यापिटल वा ब्रोकेज फर्मबाट चाहिँ तपाईँहरूले खोल्नु भएको हो त तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ सेलेक्ट गरेको छु लिन्च स्टक मार्केट भन्छ, यो ब्रोकर नम्बर 41 हो। मैले यहाँबाट सिडिएससीबाट खोलेको भएर खोलेको हुनाले क्लिक गरेँ। र त्यसपछि अर्को छ डिम्याट एकाउन्ट आइडी भन्छ। तपाईँहरूले चाहिँ यो क्लिक गरेपछि तपाईँहरूले जुन चाहिँ क्यापिटल वा ब्रोकरको चाहिँ क्लिक गर्नुहुन्छ त्यो क्लिक गरेपछि तपाईँहरूको यो डिम्याट एकाउन्ट भन्छ। डिम्याट एकाउन्ट तपाईँहरूको आइडी चाहिँ यहाँ अलरेडी आउँछ, अटो आउँछ। र तपाईँहरूको टाइप गर्नुपर्ने भन्नुहुन्छ यहाँ क्लाइन्ट्स आइडी भनेको चाहिँ इम्पोर्टेन्ट हो, त्यस कारण मैले यहाँ आइडी लेखेर हाइलाइट गरेको छु।
यो मेरो पर्सनल भएको कारणले। र तपाईँहरूले पनि आफ्नो यहाँ क्लाइन्ट आइडी प्रोभाइड गरेको हुन्छ, तपाईँहरूको डिम्याट आइडी हुन्छ र क्लाइन्ट आइडी दुईवटा हुन्छ। र तपाईँहरूले क्यापिटल सेलेक्ट गरेपछि डिम्याट आइडी अलरेडी आउँछ यहाँ र तपाईँहरूले टाइप गर्नुपर्ने हुन्छ तपाईँहरूको क्लाइन्ट आइडी। र क्लाइन्ट आइडी टाइप गरिसकेपछि अर्को भनेको छ डिम्याट एकाउन्ट नेम भन्छ। डिम्याट एकाउन्ट नेम चाहिँ हजुरहरूले डिम्याट एकाउन्टमा कुन व्यक्तिको नाममा चाहिँ तपाईँहरूले दरखास्त दिन चाहनुभएको छ, आफ्नो वा परिवारका कुनै सदस्यहरूको, तपाईँहरूले उक्त नाम डिम्याट एकाउन्टमा म्याच गर्ने गरी लेख्न सक्नुहुन्छ। र अर्को भनेको इमेल आइडी भइहाल्यो। तपाईँले डिम्याट एकाउन्टमा कुन चाहिँ इमेल आइडी हाल्नुभएको छ उक्त इमेल आइडी यहाँ लेख्न सक्नुहुन्छ, किनभने पछि केही नोटिफिकेसनहरू चाहिँ हाम्रो सिधै इमेलमा चाहिँ प्रोभाइड हुन्छ। यो त भयो तपाईँहरूको फर्म भइहाल्यो। त्यसपछि तपाईँहरूले कन्फर्म गरेपछि, सबमिट गरेपछि तपाईँहरूको यस्तो अप्सन आउँछ यो एनआइबिएलमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कन्फर्मेसन डिटेल भन्छ, issue company Sanima equity fund, per unit price rupees 10, application charges rupees 20, 20 भइहाल्यो। त्यसपछि सेयर एप्लाइड 2000 युनिट्स भयो र एप्लाइड एमाउन्ट भनेको 20,000 भइहाल्यो। त्यसपछि DP name Linchi stock market र डिम्याट एकाउन्ट आइडी भन्छ, जुन चाहिँ अब आफ्नो पर्सनल हुन्छ, र अर्को क्लाइन्ट आइडी यतापट्टि मैले लग गरेको छु। र अर्को भनेको डिम्याट एकाउन्ट नेम भइहाल्यो, आफ्नो नाम र इमेल आइडी भइहाल्यो। त्यसपछि तपाईँहरूले कन्फर्ममा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूले कन्फर्ममा क्लिक गरेपछि तपाईँहरूको ई ब्याङ्किङ एकाउन्टमा चाहिँ तपाईँहरूको कुनै पनि बैङ्क वा क्यापिटल चाहिँ कुनै पनि बैङ्कले तपाईँहरूलाई पासपोर्ट आइडी र पासपोर्ट प्रोभाइड गरेको हुन्छ र उक्त आइडी र पासपोर्ट चाहिँ तपाईँहरूले यहाँ क्लिक गर्नुपर्ने हुन्छ आफ्नो पर्सनल। यहाँ देख्न सक्नुहुन्छ ई ब्याङ्किङ युजर आइडी र फर्स्ट साइन इन पासपोर्ट, दुईवटा पासपोर्ट हुन्छ, एउटा साइन इन पासपोर्ट र अर्को ट्रान्जेक्सन पासपोर्ट हुन्छ। ट्रान्जेक्सन पासपोर्ट चाहिँ पछि हामीले पेमेन्ट गर्ने बेलामा चाहिँ युज आउँछ, त्यो पछि तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूले आफ्नो इमेल आइडी र पासपोर्ट टाइप गरेर लगइन गर्न सक्नुहुन्छ। र लगइन पश्चात तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो ड्यासबोर्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ एनआइबिएल ई पेमेन्ट भन्छ र टु पे आसबा पेमेन्ट एमाउन्ट 20 रुपियाँ 20 रुपिस र डेबिटमा चाहिँ आफ्नो अकाउन्ट होल्डरको नम्बर र नाम हुन्छ। र त्यस्तै आसबा एप्लिकेसन नेम भइहाल्यो, यो आफ्नो नाम भइहाल्यो। त्यसपछि तपाईँहरूको मेरो नाम भइहाल्यो। त्यसपछि टिपी आइडी भइहाल्यो, क्लाइन्ट आइडी भइहाल्यो, आफ्नो भइहाल्छ तपाईँहरूको। त्यसपछि आएर टिपी एकाउन्ट नेम भइहाल्यो, आफ्नो नेम। त्यसपछि इस्यु कम्पनी भनेको तपाईँले देख्न सक्नुहुन्छ सानिमा इक्विटी फन्ड। अर्को छ unit applied 2000, unit price 10, applied amount 20,000 र चार्ज 20 रुपियाँ। र यति गरेपछि तपाईँहरूले मेक पेमेन्टमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। लास्टमा देख्न सक्नुहुन्छ एउटा ब्लूमा बटन र मेक पेमेन्टमा चाहिँ क्लिक गरे पश्चात र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मेक पेमेन्टमा क्लिक गरे पश्चात तपाईँहरूको यो जेनेरेट ओटिपी भन्छ। जुन जेनेरेट ओटिपी भनेको तपाईँहरूको हामीलाई 10 मिनटको लागि चाहिँ यसले एउटा कोड पठाइदिन्छ, 6 डिजिटको कोड, र उक्त कोड चाहिँ तपाईँहरूले यहाँ टाइप गरेपछि र अर्को तपाईँहरूको टाइप गरे पश्चात तपाईँहरूको ई ब्याङ्किङ आइडी भन्छ। ई ब्याङ्किङ आइडीमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ इन्टर your passport भन्छ। मैले हाइलाइट गरेको ठाउँ चाहिँ तपाईँहरूको सेकेन्ड पासपोर्ट चाहिँ टाइप गरेपछि कन्फर्म गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँहरूको लगभग लगभग तपाईँहरूले दरखास्त एप्लिकेसन फाइनल जस्तै हुन जान्छ र तपाईँहरूले कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। र कन्फर्ममा क्लिक गरेपछि तपाईँहरूलाई यो अर्धकट्टी चाहिँ तपाईँहरूलाई एउटा भाउचर जस्तो चाहिँ एनआइबिएल नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ मलाई दिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको स्टेप बाई स्टेपमा चाहिँ लास्ट स्टेपमा चाहिँ हामीहरूलाई यो चाहिँ प्रुफको रूपमा चाहिँ एनआइबिएल क्यापिटलले दिन्छ। र यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको के हुन्छ भने मैले 20,000को तपाईँहरूलाई इक्जाम्पलको रूपमा एप्लाई गरेर देखाएँ 2000 युनिट, 20,000 चाहिँ मेरो अकाउन्टबाट चाहिँ यसले ब्लक गरिदिन्छ। भन्नाले मेरो अकाउन्टमा चाहिँ 20,000 चाहिँ टोटल एमाउन्टमा चाहिँ सपोज 1 लाखमा चाहिँ 20,000 ब्लक गरिदियो भने मेरो ब्यालेन्स चाहिँ 1 लाखै देखाउँछ, तर 20,000 चाहिँ मैले युज गर्नु पाउँदिनँ। भन्नाले रिमेनिङ 80,000 80,000 चाहिँ मैले युज गर्न पाउँछु र टोटल ब्यालेन्स चाहिँ मेरोमा 1 लाख नै देखाउँछ। र सेयर यदि अलौटेड सेयर सबै परेको खण्डमा 20,000 रुपियाँ चाहिँ मेरो एकाउन्टबाट चाहिँ यसले काट्छ पछि सेयर परेपछि। र यदि सेयर नपरेको खण्डमा चाहिँ यसले पुनः 20,000 चाहिँ रिलिज गरिदिन्छ। भन्नाले मेरो अकाउन्टमा फेरि 1 लाख नै ब्यालेन्स हुन्छ। र यदि मलाई 20,000को ठाउँमा 10,000 सेयर पऱ्यो भने 10,000 चाहिँ मेरो एकाउन्टबाट यसले कट गर्छ र 10,000 चाहिँ पुनः मेरो एकाउन्टमा चाहिँ रिलिज गरिदिन्छ र मैले 90,000 चाहिँ पुनः चलाउन पाउने हुन्छु। तपाईँहरूले बुझिहाल्नुभयो अनलाइनमा चाहिँ हामीहरूले कसरी लगानी गर्ने आइपिओमा चाहिँ देश विदेशबाट, स्पेसली विदेशमा रहनुभएका लगानीकर्ता मित्रहरू यदि इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसरी लगानी गर्न सक्नुहुन्छ। किनभने आइपिओ भनेको 0% रिस्क फ्री जस्तै हुन्छ। आइपिओमा चाहिँ घाटा खाने सम्भावना धेरै कम हुन्छ र हामीहरूले विभिन्न देश विदेशबाट इन्टरनेटको मार्फतबाट ई ब्याङ्किङ फेसिलिटी लिएर अनलाइन आसफा लिएर चाहिँ हामीहरूले सेयरमा लगानी गर्न सक्छौँ।
धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो। यदि केही प्रतिक्रिया है कमेन्ट मार्फत चाहिँ तपाईँहरूले मलाई फिडब्याक दिन सक्नुहुन्छ र हजुरहरूलाई आगामी दिनहरूमा नयाँ नयाँ यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने जमर्को गर्दै अहिले बिदा माग्छु। धन्यवाद।